गर्नुपर्छ साथीहरू। यस्तो समात्यो, यो कचिसो गरौँ, यसरी निहुर्यो, ट्याक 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 ट्याक।
प्याक Pack pack.
यो चाहिँ एक एकवटा गरेर काट्नुपर्छ। फेरि यो झार, यो झार। मम्मी भन्नु न, मम्मी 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 आउँदैन हौ। छ्या, तन्ना च्यातिनु। दिप्सा, तिम्रो म इङ्ग्लिस बोल्नु भने आउँदैन नि, यस्तो गर्ने कि S S S no this. Hello everyone, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। आज चाहिँ म हिँड्दै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि सबैजना गुड मर्निङ, किनकि आज बिहान बिहानैको समयमा भिडियो सुरु भएको छ। अनि यता हाम्रो दिपिसा म्याम, welcome छ तपाईँलाई पनि हाम्रो भिडियोमा, भडियोमा भनेको छु झन्डै।
भिडियोमा।
ओ भान्जा, भान्जा कुद्नु भयो लाजाले।
हतपत हतपत मलाई एन्ट्री गर्नुलाई अलिक टाइम लाग्छ त्यसले गर्दा।
छिटो छिटो छिटो। दिपिसालाई इन्ट्री गर्नु टाइम लाग्छ। इन्ट्री गरेपछि फेरि बोलेको बोले बोलेको बोले उद्घोषक जस्तै छिन्। सो साथीहरू, हामी चाहिँ कहाँ जाँदैछौँ भन्नुहुन्छ नि, अहिले तपाईँहरूलाई थाहा छ नि त, हाम्रोतिर एकदम धेरै काम छ, कुर्थी उखाल्नु, तिल काट्नु।
ए माया, यताबाट हिँड्ने, यताबाट सँगै त घर
होइन, ऊ गाडी छ, जानु जानु उतैबाट, केटाकेटी गाडीमा लड्नुहुन्छ। तिल काट्नु, कुर्थी उखाल्नु एकदम धेरै काम छ साथीहरू। त्यही भएर हामी चाहिँ आज तिल काट्नु जाँदैछौँ। देख्न सक्नुहुन्छ कचिया सचिया बोकेर।
उठ्यो उठ्यो भन्छ। ओ बुढा बुढी।
बिरालो हजुर बाबुले बोलाउँदैछ। सो अनि साथीहरू, धेरै दिनपछि आज चाहिँ मैले झन्डै 2-3 दिनपछि भिडियो बनाएको छु। अनि तपाईँहरूले देखिहाल्नुभयो हाम्रो केक बेबी सावर हामीले त गरेनौँ होइन, गर्नु चाहिँ, त्यही पनि उहाँले मायाले हामीलाई केक पठाइदिनु भएको रहेछ, खायौँ। जे होस् केकमा लेखेर पठाइदिनु भएको थियो ह्याप्पी बेबी सावर भनेर। सो त्यसको लागि फेरि पनि धन्यवाद दाइ, तपाईँलाई यो भिडियो हेर्नुभएको छ भने। अनि एकदम रमाइलो भयो, केक खायौँ, केक मिठो थियो। फेरि केकमा केक मिठो हुँदैन भन्नुहुन्छ होला नि।
तर मलाई त अझै खानु मन लाग्छ त्यो।
के केक खानुपर्छ फेरि लिएर। दिविसा चाहिँ तन्ना किन बोकेकी छिन् भन्नुहुन्छ नि, यो तन्नामा चाहिँ कुर्थी हालेर ल्याउनुपर्छ नि त, नभए कुर्थी झर्छ। अनि टक्क तन्नामा कुर्थी हाल्यो, ल्यायो। अनि कुटो। अहिले चाहिँ हाम्रो काम त्यही भएको छ साथीहरू, बिहानै उठ्यो, बिहानै उठेर खानासाना बनायो, अनि कोही पानी लिन गयो, कोही खाना बनायो। 6:30 6 बजे, 6:30 बजे खानासाना पाक्छ। अनि खाना पाकिसकेपछि कुर्थी उखाल्नु छ भने कुर्थी उखाल्नु गयो। मेरो चाहिँ हातमा पक्का भएछ, हात ठेला उठाएछ नि दिव्या, तिम्रो हात देखाउँदा तिम्रो हुन्छ दिव्याको हात।
यो।
आइया, दिव्याको त ठेला उठ्यो, मेरो चाहिँ काँडा चाहिँ बिजाएर रहेछ। ऐ ठुक्क मेरो अर्को हातमा काँडा बिज्यो, हेर त, निकाल्छु भने कस्तो बिज्यो यहाँ।
उता उस्यो ह त माग्नुभयो उतो होइन टुप्पामा
उयो टुप्पामा कस्तो दुखेछ,
हात पनि कुकुरलाई काटेर दिइहाल्यो।
काम गरेकोले होला हात कालो न कालो भएको छ। फेरि यस्तो हुन्छ क्या, काम गऱ्यो अनि 12 बजे गइन्छ घर, कहिले 1 बजे गइन्छ, कस्तो थकित लाग्छ, ढाड दुखेर है मर्ने बेला हुन्छ।
कस्तो मस्त निद्रा लाग्छ।
सो साथीहरू, अनि हाम्रो चाहिँ म दुईजना मात्रै हिँडेको छौँ त भन्नुहुन्छ होला काम गर्नु। मम्मी चाहिँ अघि नै गइसक्नु भयो।
छिटो छिटो।
मम्मी चाहिँ बाख्राको घाँस काटेर आएर जानुभयो। अनि हामी चाहिँ खाना खाइवरी आएको क्या अलिअलि। मम्मी मलाई भोक लागेको छैन, तिमीहरू खाएर आऊ भन्नुभयो। अनि हामी खाएर आएको। अनि अर्जुन चाहिँ बिस्तारै आउँछु भनेर उहाँको
यति छिटै भन्नुहुन्छ होला, तपाईँहरू त उठ्नु पनि भएको छैन होला यतिखेरसम्म। अहिले भर्खरै आएर हिँडेको छैन।
अनि सका अनि सरबजार हामी त्यस्तै हो नि होइन, काम हुँदैन। अनि 6-7 बजे को उठ्या हुन्छ र भने, तर अहिले फेरि लामो रात छ अनि उठ्या हुन्छ नि फेरि कामहरू। त्यो पनि उठ्यो भने अब कोठामा बस्नेहरू त उठ्यो, फेरि सुत्यो, फेरि खायो, अनि फेरि त्यस्तै हुन्छ नि होइन।
जिउ लाग्यो, मोटायो,
फेरि नरिसाउनु है, राम राम। अहिले हेर न उनीहरूको 1-2 महिना काम छ, कति नै काम गरे जस्तो भनेर। काम हुँदा त सबैले काम गर्नुपर्छ नि, नहुँदा त हाम्रो पनि पारा त्यही हो। 8-9 बजे खाना बनायो
खायो।
अनि भाँडाकुँडा माझ्यो, काम हुँदैन अनि बाख्रा खोलो। पाडा त हामीले बेचेको साथीहरू, साँच्ची मैले त भिडियो बनाएको छैन। हाम्रो पाडा बेच्यौँ हामीले है दिपिसा।
कस्तो माया लागेको थियो।
होइन यस्तो हुँदो रहेछ कि आफूले पालेको कुराहरू चाहिँ पालुङ चाहिँ त्यो कुदाउँदाखेरि रिस उठ्ने है, यसलाई कहिले बेचौँ जस्तो हुने कुदाउँदा दुःख दिँदा चाहिँ। तर अहिले बेचेपछि कस्तो माया लाग्ने क्या।
कस्तो आँसु नै आयो झन्डै मेरो।
दिप्सा चाहिँ नबेचौँ भन्दै थिइन्, अब अहिले अब अलिअलि घाँस हुन्छ, फेरि जाडो महिनामा गाह्रो हुन्छ नि त। अनि म पनि यस्तो छु, त्यही भएर अनि अब झन् गाह्रो हुन्छ दिनदिनै भनेर बेचिदिनु भयो मम्मीहरूले। फेरि हाम्रो पाडा एकचोटि बिमारी पनि भएको थियो नि त, अनि आ बेचिदिने दुःख दिन्छ भनेर बेचिदिएको। अब हामी अर्को वर्ष किन्ने, मम्मी काट्दै हुनुहुन्छ। हामी चाहिँ आउन आउन आँट्यौँ बारीमा।
हाम्रो बारीको बाटो
देख्न सक्नुहुन्छ, यही बाटो जानुपर्छ। मैले चाहिँ योभन्दा
तर हामीले चाहिँ यो बाटो महिनामा देखाइबस्छौँ होला सायद, मकै गोड्ने बेला।
हामीले आँप झरेको थियो नि एकचोटि कति दिन। देख्न सक्नुहुन्छ साथीहरू, मम्मी काट्दै हुनुहुन्छ, दिप्सा पनि गइसकिन्। हाम्रो चाहिँ यही काट्नुपर्ने। अनि म पनि रेडी भइसक्यो। अब चाहिँ काट्न टक्क टाउकोमा बाँधेर सर्ट लगाएर, किनकि घाम पनि हुन्छ अनि पास्छ पनि त। अनि हाम्रो कुर्थी चाहिँ यति हो, यहाँदेखि यति चाहिँ हाम्रो बारी हो। अनि यो कुर्थी उखालेको अस्ति हामीले, अनि बिउ पनि लिएर खाएको है फेरि। अनि अब चाहिँ तिल काट्ने यस्तो हुन्छ ऊ तिल, अनि लारी पनि छ। यो लारी चाहिँ चैतमा हुन्छ काट्ने बेला। अनि अहिले चाहिँ तिल काट्ने हो। तिल काट्यो अनि यसलाई यहीँ गुम्स्याउँछौँ हामी चाहिँ, बोकेर लिएर घर जाँदैनौँ क्या, यहीँ यतै कुट्छौँ अनि पछि लान्छौँ कुटेर सबै कुरा गरेर। अनि हेर्न सक्नुहुन्छ साथीहरू, हामी काट्दैछौँ तिल, अलिकति काट्यौँ। अनि सबै काम सकिसकेपछि आउने मान्छेलाई के भन्छन्, कामचोर अरे। सो उहाँ आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँलाई त हजुरहरू चिन्नु पनि हुँदैन होला। ढ्यान ट्याड्याङ मेरो बुढो।
हेलो hello everyone, welcome to the new video भन्नु के ल्याउ ठिस।
के खानुभयो? ए thank you. अनि सेन्टर फ्रुट ल्याइदिनु भएछ।
तपाईँहरूको के छ हो अनि हालखबर हल्लीचल्ली? Am I looking like a handsome man भन्दै।
बल्ल उहाँको दारी अलिअलि आउन थालेछ। तर तपाईँलाई फेरि अब फेरि दारी आयो भने कस्तो देख्छ, काट्नु क्या राम्रो देख्छ। ल्याउ दिदी सा, एउटा मम्मीलाई दे, एउटा तिमी खाने होइन, ल्याउ न।
बेजेत कता कता छ त यो, कहाँ कहाँबाट जम्मा गर्नुपर्ने हो त अब?
सेन्टर फ्रुट ल्याउनु भएको रहेछ, एउटा तिमी खा, एउटा मम्मीलाई देऊ।
साह्रै सानो सानो खालको रहेछ है।
तिल चाहिँ एकदम सानो सानो, अहिले मजाले फलेको छैन यसपालि।
हेर इन्टरकास्ट जोडी भनेको त्यहाँ आएर
के हो त्यो भने?
ढुकुर र चिबेको
साथी पनि हुन सक्छन् के, त्यो जोडी नै हो त। Best friend, boyfriend girlfriend हुनसक्छ।
inter caste जे भयो भने त इन्टरकास्ट भयो नि त। ऊ आफ्नो कास्टको चाहिँ त्यहाँ बसिरहेको
पो भयो
अङ्मिन
गयो आफ्नो साथीकोसँग
यस्तै साथीहरू काम गरौँ बस्यो,
बस्यो, चिकन खायो, सड्कियो, कान कन्यायो,
काम गरेर चुइगम खाटुको
मजै बेग्लै छ भन न आफू।
स्वादै बेग्लै छ। कस्तो घाँटी उँभो। तपाईँलाई कस्तो बुढो देखिरहेको छ, अलि ह्यान्डसम भएर बस्नु न, यस्तो जेन्टलम्यान भएर। म पनि भुलले तपाईँले गर्दा।
बुढी तर
अब चाहिँ
काम गर काम गर काम गर, म जम्मा गर्ने काम गर्छु, तिमी काट्ने काम गर।
यसलाई यस्तो गर्नुपर्छ साथीहरू, यस्तो समात्यो, यो कचिसो गऱ्यो, यसरी न्युयो, ट्याक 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 गर्नु।
ट्याक ट्याक ट्याक,
यो चाहिँ एक एकवटा गरेर काट्नुपर्छ। फेरि यो झार यो झार मिस्यो भने छान्दा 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 हुन्छ क्या, त्यही भएर बरु ढिलो होस् तर तिल मात्रै काट्नुहोस् भन्ने धारणा राख्छौँ हामी।
पक्का काम पक्का काम, ढिलो होस् पक्का होस् नि त। भ्यू पो बबाल आएको रहेछ हौ यहाँबाट त। आम
देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ तिल काटिसक्यौँ।
यसले त काटिँदो रहेछ त मम्मी।
काटेर अब चाहिँ यहाँ माझ बनाएको राख्नको लागि गुम्सा राख्नुपर्छ नि त्यसलाई, त्यही भएर मम्मीले बनाउँदै हुनुहुन्छ।
काटिँदो रहेछ यहाँ हामीले।
क्वार्रै बनाएछौँ खुट्टा गोत्ला।
अनि उहाँ चाहिँ ओसार्नु भनेर जानुभएको छ। अब चाहिँ हामी ओसार्छौँ। अनि मम्मीले कुन्यु लाउनुहुन्छ, कुन्यु माछ लगाएर नभए धमिरे धमिरा धमिरे धमिरा हुन्छ क्या। यसलाई चाहिँ गुम्साउनु पर्छ नि त, निकै दिन गुम्साएर अनि झार्नुपर्छ। तिलौरा फुलौरा खानु, तिलौरा खानुहुन्छ हुँदैन तपाईँहरू माघे गते। हेर्नु हामी यति दुःख गरेर यसलाई के भन्छ मम्मी, झार्छौँ सफा गर्छौँ, अनि तपाईँहरू बजारमा किनेर खानुहुन्छ नि, कति दुःख हुन्छ। खानु त सजिलो हुन्छ, टक्क बनाउनु पनि दुःखै हुन्छ, हात पोल्छ, खानु चाहिँ फेरि मिठो हुन्छ है दिदीसा। गम गम। अनि दिदीसा आफूले बनाएको त ठुल्ठुलो हुन्छ, बजारमा राखेको झन् यत्रो यत्रो हुन्छ भन्छन्। देख्न सक्नुहुन्छ हामी थाकेर थकित भइसक्यौँ। यस्तो थकित हुँदा पनि उहाँलाई मेरो माया लाग्दैन साथीहरू। त्यो तपाईँहरूको अगाडि देखावटी माया मात्रै गर्नुभएको। मैले मरिमरि काम गर्दा पनि मलाई कराउनुहुन्छ। मैले डिउ खाने भनेको मलाई कराइसक्नुभयो। तपाईँहरू आफै भन्नु, के डिउ खानु गलत कुरा हो? त्यता कमेन्ट आउला, यस्तो बेलामा चाहिएछ डिउ, चिसो खुवा खुवा खोक्नुलाई ठिक्क पार्नु भएछ हेम दाइले भन्नुहुन्छ होला। तपाईँहरू पनि, तपाईँहरूले त्यसो भन्नुभयो भने म तपाईँहरूसँग रिसाउँछु, किनकि अर्को म्यामलाई पनि मनपर्छ डिउ भनेपछि त। अब चाहिँ हामी यो वाहियात कुरा धेरै गरेँ मैले होइन, प्लिज don't mind. अब चाहिँ म इङ्ग्लिस पनि मिसाएर बोल्न थालेछु नि त साथीहरू। फेरि अब पुरा इङ्ग्लिसमा बोलिदिउँ भनेको, अबदेखि त के गर्नु। दिव्या तिम्रो म इङ्ग्लिस बोल्नु भने आउँदैन नि, यस्तो गर्ने कि S S S no this. ए ऊ हामी त बिछ्याउने मात्रै त, ऊ हाल्छु भन्नुहुन्थ्यो त, फेरि हाल न। ए अब चाहिँ कुर्ती लानुपर्ने हुन्छ, यसरी हालेर यसरी तन्ना पोको पारो, यस्तो गऱ्यो भने चाहिँ सेफ हुन्छ नि त, झर्दैन पनि। अनि हामीले ए तपाईँहरूलाई थाहा छ कुन्यु देखाउनै बिर्सेछु त मैले। अनि यस्तो छ दिमाग हेर्नु सक्नुहुन्छ, उहाँ छ हाम्रो कुन्यु। ऊ कुन्यु चाहिँ मम्मीले लगाइसक्नु भयो, हामी चाहिँ ओसारेको, मम्मीले कुन्यु लाउनु भयो। मेरो आँखामा कस्तो ऊ पऱ्यो, धुलो पऱ्यो। अब चाहिँ कुर्थी लिएर घर जाने। हामीले चाहिँ खानासाना खाएर आएको, खाजा खाएर खाना भन्दा पनि खाना चाहिँ भातै खाएको, तर अलिक थोरै थोरै खाएर आएको। मम्मीले चाहिँ नखाइकन आउनु भएको थियो, भोक लाग्यो अरे मम्मीले। के अह भन्नुभयो, थोरै खायो भनेर हो क्या हो, खाने बेलामा एक थाल खायो अनि भन्नुभयो होला। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो भारी रेडी भइसक्यो। अनि उहाँ पनि बोक्ने मान्छे रेडी भइसक्नुभयो। तपाईँले भन्नु खोज्नु भयो के भनेर ठुलो कुरा गर्नु धेरै सजिलो हुन्छ।
No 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 no.
अब हामी घर जाने। यो मेरो भारी, ऊ त्यो अर्जुनको भारी, यो दिपिसाको भारी।
इन्टरनेसनल।
लिनु मलाई उचालिदिनु।
ओके बोका यो लेट्स.
ऊ हात मोचाउनु त सजिलै हुन्छ हौ।
एउटै हातले हो छ्या, यस्तो हलुङ्गो हट। आमा ओ
ठेल्नुहुन्छ हलुको भनेर।
कहाँ ठेलेछौ भयो, पछाडि ताने छैन नि।
किन अप्ठ्यारो भयो?
साह्रै राम्रो प्रस्तुति, कस्तो कालो देखेको छ।
दिपिसा अप्ठ्यारो भयो।
सो यो भारी बोकेको देख्दाखेरि चाहिँ उसले एकदम राम्रो के से हो, के से हो, ए म बोक्छु।
डल्लो भएछ आज दिपिसाको भारी। के भयो के भयो, एउटै पोको भयो। अनि उहाँको चाहिँ त्यो भारी हो, उहाँलाई चाहिँ काँचो काँचो परेको छ, हामी चाहिँ सुकेको सुकेको लगाएको। छ्या देख्नु भयो मम्मी आइहाल्नु नि, बोलाउनु पर्छ त्यस्तरी। सलक्क सुत्नु भयो, तपाईँलाई घचार्नु कि भारी घचार्नु आउँदैन, एकछिन मम्मीले घचारिदिनुहुन्छ। मम्मी भन्नु न, मम्मी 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 आउँदैन हौ। छ्या, तन्ना च्यातिनु।
मेरोमा
खै पहिला उठाएर अनि बोक्नु कहाँ मान्छे थियो।
लु देखाउनु।
अनि तपाईँलाई पनि ढकाल्नुपर्छ यसरी।
के गर्नु भएको नामलो त।
बाहुबली हो नि। आयो।
तलको माथि भएछ क्यारे। जाउँ। सो साथीहरू, अब चाहिँ हामी घर, यहाँ ए मम्मी, यहाँ थियो एउटा कच्याउ।
मैले राखेको कति हो?
अब चाहिँ हामी घर हिँडेको, भारी बोकेर टक्क लगाएर, कुर्तीको भारी।
होइन, खेल्दै हिँडेको।
अनि अब अर्जुनले उहाँ गएपछि डिउ किन्नुहुन्छ। नगर्नु न भारीमा, लडिन्छ। जिस्किनु हुँदैन काम गर्ने बेलामा।
दुई किनेर।
जिस्किने हो नि।
दुई खाने।
अँ, खाने। अब चाहिँ घरमै गएर भेटौँला साथीहरू, एकदम अप्ठ्यारो भइरहेको नि त काम गर्ने, भारी बोकेको यस्तो गरी बोल्नुलाई। चाहिँ आज नुहाइ धुवाइ गरेर अनि त्यहाँबाट अहिले म बाख्रा हेरिरहेको छु। हामी चाहिँ दिपिसा र म नुहाउन गयौँ। समात्नु भएछ। बाख्रा चराउँदैछौँ अनि अर्जुनले बाख्राको पाठा समात्नु भएको छ चाहिँ धेरै मम्मीले समात
ल चल भाइ, चल चल।
लगाएर आउनुहुन्छ।
ल ऊ चल।
ल हेर न, ओरा भाँच्यो क्या हो खुट्टा।
बाख्राको सिङमा त्यो बाख्रालाई घुमाउनेले त भेट्दैन, त्यहाँ भइदियो।
खै।
कस्तो मासुमै लाग्यो।
अनि कस्तो ओ खायो उयो केटाकेटीको जस्तो ओरायो त। अनि अब आफ्नो जिउले आफूलाई ठेक्दैन।
त्यस्तो होइन क्या, त्यो बाख्राको टाउकोमा लाग्यो। ल अरू त होइन। ल
खै के घटी त दुर्घटना घटी भने यही हो। जानु कर लगाएर आउनु। अनि ओहो गाहे ऊ गर्दै जाला देखेर। यो बाख्राको पाठा चाहिँ एकदम माउसँग पछ्याउने भएछ। ए कता बुरुक बुरुक अहिले बुरुक्क उफ्रिँदै हिँड्छ। अब त ठुलो ठुलो भइसक्यो नि त साथीहरू। हाम्रो फेरि यो जमले पाठा हो नि त, दुइटा देख्न सक्नुहुन्छ। टक्क लगाएर जमले पाठा, एउटा रातो एउटा सेतो सेतो खैरो खैरो छ। अनि चकचकै छ एकदम। अब त सधैँ त भित्रै बसिरहन्थ्यो, अहिले त माउ सँगसँगै हिँड्छ बुरुक बुरुक उफ्रिँदै। घाम लागेको छैन आज, धुम्म धुम्म भएर हुस्से कुहिरो आहा। तर अघि 12 बजे 1 बजे चाहिँ लागेको थियो, अहिले देख्न सक्नुहुन्छ भर्खर 3 बजा छ। यस्तो छ मौसम। सो साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ बाख्रा हेर्न आएको छु। अर्जुन चाहिँ बाख्रा घाँस काट्न हिँड्नु भएको छ।
साँझ परिसक्यो क्या, जाउँ न।